चाहिँ लेटाङ टु बुधबारेसम्म चाहिँ भ्लग देखाउन आज चाहिँ लागिरहेको छु है। अनि पानी पनि पर्ला जस्तो छ, कुट्छ कि क्या हो, रेनकोट पनि नल्याई आइयो। अनि सर हेर्नुहोस् त, चिसाङ खोला र भुवा खोला बगिरहेछ। म तपाईँलाई एकछिनमा नजिकबाट पनि देखाउने कोसिस गर्छु। यो चाहिँ चिसाङ खोला र भुवा खोला बग्ने हो है गाइस। यस्तै छ, अलिक पर गुवाबारी, त्यहाँदेखि अलिक तल लेटाङ होइन, त्यस्तै छ। ल साथीहरू हो, हेर्नु होला तपाईँहरू। साथीहरू हो है, म चाहिँ यहाँ भुवा खोलाको हाम्रो लेटाङ सिराङ भनौँ न, यो पुल पनि धेरै भएको छैन बनेको होइन गाइज। म चाहिँ आइरहेको छु, तपाईँलाई अघि नै भनिसकेको छु होइन कहाँको भनेर। अनि खोला बगिरहेछ धमिलो, निकै बाढी आइरहेछ नि, पानी परेको राति होइन, अब पानी पर्ने महिनै हो नि त यतिखेर। अनि ल गाइज, अलिक पर देखिएको चाहिँ चिसाङ खोलासँग चाहिँ भुवा खोला मिक्स हुन्छ अनि बग्छ, बग्दै बग्दै जान्छ। अनि ल साथीहरू हो, दृश्य हेर्नुहोस् यता यो बाटो चाहिँ बुधबारे जाने होइन। अनि चट्ट लगाएर डाँडा काँडा हेर्नुहोस्, हाम्रोतिर यस्तै पो छ है। यो चाहिँ भुवा खोला गाइज, बाइक चाहिँ यो छ है। अनि यो झुलुङ्गे पुल, पहिला यो पुल बनिएको थिएन त्यतिखेर बाइकहरू पनि यो बाटो लगिन्थ्यो, यो झुलुङ्गे पुल बाटो सरर गरेर तोरी अनि माथि रोड भेट्थ्यो क्या माथि। अनि ल कन्टिन्यू है त ल साथीहरू। ल म तपाईँहरूलाई देखाउँछु कुम्ले, लेटाङदेखि आधी घन्टा माथि कुम्ले गाइज। तर पानीले चाहिँ कुट्छ कि भन्ने डर लागिरहेछ है, हेर्नु होला सर लाएर है। म तपाईँलाई लोकेसन देखाउँछु। अहिलेको बाटोहरू अलिक अप्ठ्यारै छ क्या, अनि पानी पर्दैछ नि त। अनि ल सर सिन हेर्नु होला साथीहरू, यो ठाउँ चाहिँ कुम्ले हो है, वरिपरि हेर्नु होला। लेटाङ आउँदा जाँदाखेरि होइन, यही बाटो हिँड्दाखेरि यही बाटो हिँडिन्छ। अलिकति अब बिस्तारै बजार बढ्दैछ, पहिला त थिएन है, आजभोलि चाहिँ अलिअलि है आउँदैछ आउँदैछ। तलतिर मधेस, पानीले कुट्यो भने चाहिँ यति नै हुन्छ आज। ल साथीहरू है, हेर्नु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कन्टिन्यू हेरिदिनु होला है त। ल गाइस है, म चाहिँ आइसकेँ माथि वाराङ्गी। अब बुधबारे आफ्नो ठाउँ बजार घर पुग्न चाहिँ त्यस्तै 15 मिनट जति लाग्छ होला होइन। अहिले त बाटो पनि अलिअलि बिग्रेछ पानी परेर, अघिदेखि भनिरहेको छु होइन। अनि हेर्नुहोस् न, होसुहरू ड्याममा लागेर केही देखिएको छैन। यो माथि एनसेल टावर होला। अनि त्यसलाई अब चाहिँ अघि त लास्टै गर्मी थियो, अनि अहिले चाहिँ शीतल भएछ। अब हल्का जिउ पनि गल्यो नि त कुदाउँदा। अनि त्यस्तै छ होला साथीहरू है, हेरी चाहिँ दिनु होला। कन्टिन्यू हेर्नुहोस् न, म यहाँ आइपुगिसकेँ। पर्यटक प्रवर्धन गरौँ, सुके पोखरी तथा सत्यदेवी मन्दिर भिरेडाँडा पर्यटक क्षेत्र पिकनिक स्थल। ल पढ्नु होला साथीहरू, सुके पोखरी है यो चाहिँ तपाईँहरू आउन सक्नुहुनेछ फ्यामिलीहरू लिएर। अनि बन्दै रहेछ, बनाउँदै हुनुहुँदो रहेछ होइन। यस्तै छ भ्यूहरू। अनि पछाडि दाइहरू पनि ट्र्याक्टरमा काम गर्दै हुनुहुन्छ होइन। अनि यस्तै छ साथीहरू, हेर्नुभयो होला होइन। सानो भ्लग हो हाम्रो चाहिँ सुके पोखरी है गाइस। यो चाहिँ म चाहिँ आइपुगेँ। यो चाहिँ ठ्याक्कै सिमाना हो गाइस, धनकुटा र मोरङको सिमाना हो है। फिर्काउली चोक भन्छ यो ठाउँको नाम चाहिँ। अनि नयाँ वर्षमा चाहिँ मेला लाग्छ है। अनि भलिबलहरू पनि हुने गर्छ, गेमहरू होइन। गुराँस त्यतिखेर दामी फुलिरहेको हुन्छ, म तपाईँलाई पछि देखाउने छु।
अनि हेर्नुहोस् त लु, इलाका प्रहरी कार्यालय लेटाङ मोरङ सीमा क्षेत्र प्रारम्भ होइन, हेर्नुहोस् है। अनि यता मोरङ, यता मोरङ होइन, यता धनकुटा। अनि ल अब चाहिँ घर पुग्ने बेला भइसक्यो साथीहरू, हेरिदिनुहोस् कन्टिन्यू है। अनि सब्सक्राइब पनि गरिदिनु होला, जति भ्युज आउँछ त्यति नै मजा आउँछ क्या तपाईँहरूको लागि होइन। एउटा त्यही हो, भ्लग बनाउने सोच बनाउँदै पनि छु होइन, एउटा बिगिनर, माया चाहिँ गरिदिनु होला है त ल। हरियो वन जङ्गल नेपालको धन, कटुस झ्याम्म परेको छ हेर्नुहोस् त ल। ठिक छ, काफलहरू पनि फल्छ है, अहिले त काफल पनि पाक्ने टाइम पनि पाकिसकेर पनि होइन सकिसक्यो। यता चाहिँ अब जाँते जाने बाटो हो, पुरानो लेटाङ जाने बाटो हो, तर यो बाटो चाहिँ खासै हिँड्दैन क्या अहिले। अनि यो बाटो जान्छ वाराङ्गी बाटो, यो बाटो चाहिँ अलिकति सर्टकट पनि हुन्छ होइन। अनि यो बाटो चाहिँ अहिले खासै हिँड्दैन, फाटाफुट्टा मात्रै हिँड्छ गाडीहरू। ल साथीहरू, ल कन्टिन्यू हेरिदिनु होला। लभ you all, माया छ है सबैलाई।